यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
Joint forest management कमिटीको तत्वावधानमा अप्पर सालिम्बोङ पर्यटन स्थल पूजे डाँडामा आज विश्व पर्यावरण दिवस पालन गरियो। कार्यक्रममा जिल्ला वन अधिकारी चित्रक भट्टाचार्य विशेष रूपले उपस्थित भएर वृक्षारोपण कार्यक्रमलाई आरम्भ गराएका थिए। यसैगरी कालेबुङ फरेस्ट रेन्ज अफिसबाट बिट अफिसर सोनाम छिरिङ लेप्चा अनि अन्य कर्मचारीहरू लगायत कमिटीका सदस्यहरू तथा आम गाउँले मानिसहरूको आजको वृक्षारोपण कार्यक्रममा सक्रियता रहेको थियो। आजको कार्यक्रममा पूजे डाँडा वरिपरि 200 भन्दा बढी विभिन्न प्रजातिका बिरुवाहरू लगाइएका छन्। कार्यक्रमबारे कमिटीका सल्लाहकार सुखबहादुर राईले अधिक जानकारी दिएका छन्।
सकते, एक बैलेंस बना के ही करना पड़ेगा। तो उसके लिए ये आप लोगों के लिए एक अपॉर्चुनिटी भी है कि टूरिज्म की तहत से भी आप लोग अगर, क्योंकि जगह काफ़ी है, तो अगर आप लोग छोटा छोटा डाल डाल के इसको बेटर कर पाए। मैं अभी आ रहा था तो रास्ते का तो एक इशू है जो शायद PWD अभी टेकअप कर भी रहा है, मैं कुछ बोर्ड देख रहा था, बट अगर आप लोग ये कर पाए तो शायद ये लॉन्ग टर्म में आप लोगों को हेल्प भी करेगा एंड आप लोगों को पर्यावरण वाला जो प्रॉब्लम्स हो रहा है हर जगह पे, सिर्फ इधर भी नहीं, सिक्किम में का भी खबर आप लोग रखते होंगे क्या हो रहा है उधर भी, वो शायद थोड़ा सा बैलेंस बना के अगर हम लोग काम करें तो लगता है कि लॉन्ग टर्म में आप लोगों को एंड आप लोगों के बच्चों, एवरीबडी इधर के जो भी रहने वाले हैं।
जोइन्ट फरेस्ट म्यानेजमेन्टको तत्त्वावधानमा हामीले वरिपरि हाम्रो यो अप्पर सालिम्बुङको वरिपरि समाजहरूलाई लिएर है, अनि जोइन्ट फरेस्ट म्यानेजमेन्ट को साथमा हामीले यहाँनिर आज इन्भाइरोमेन्ट डे है, विश्व पर्यावरण दिवस मनाउन सक्षम भयौँ। र हाम्रो आज गाउँ वरिपरिबाट पनि धेरै मान्छेहरू, हामी दाजुभाइ दिदीबहिनीहरू उपस्थित थिए र आज हामीले वृक्षारोपण गऱ्यौँ है। र तपाईँहरूको च्यानलबाट हामी के भन्न चाहन्छौँ भनेदेखि जोइन्ट फरेस्ट म्यानेजमेन्टको एउटा एडभाइजरको रूपमा विशेष हामी सधैँ यसरी कार्य गरेर आइरहेको छौँ। सधैँ हामीले पर्यावरणको विषयलाई नै लिएर काम गरिरहेको छौँ। जस्तै यही बोर्डहरू हामीले यसरी लाउने गर्छौँ। यो पूजे डाँडालाई चाहिँ हामीले यो पर्यावरणको माध्यमबाट नै बचाउन सकेको छौँ र बनाउन सकेको छौँ। आज यो है यसरी यो पूजे डाँडालाई एउटा हामीले सुन्दरीकरण गर्ने र पर्यटक स्थल बनाउनुपर्छ भन्दा भन्दा आज हामीहरू पर्यटक स्थल सक्षम भयो है, सफल भएर गएको छ। र आजको हाम्रो यो पर्यटन आज हाम्रो यो पर्यावरण दिवसमा हाम्रो वृक्षारोपण चाहिँ हाम्रो कालिम्पोङको डिएफओ है, डिएफओ हाम्रो चित्रक भट्टाचार्यको तर्फबाट हामीले यहाँनिर आज वृक्षारोपण गऱ्यौँ र हामीले उहाँलाई पनि धेरै धेरै धन्यवाद दियौँ। किनभनेदेखि कहिले हाम्रो जस्तो यो पूजे डाँडा आज फरेस्ट डिपार्टमेन्टले कालिम्पोङमा सबैभन्दा आजको दिनमा पर्यावरण उहाँहरूले गर्नुहुन्छ, तर योपालिको फरेस्ट डिभिजन अफिसले चाहिँ पूजे डाँडामा एउटा पर्यावरण दिवस मनाउनुपर्छ भनेर जुन चाहिँ डिपार्टमेन्टहरूले पनि आज यहाँ मन बनाएर हाम्रो पूजे डाँडामा नै आज पर्यावरण दिवस मनाउन आज डिपार्टमेन्टले सक्षम भयो र डिपार्टमेन्टलाई पनि धन्यवाद दिन्छौँ, किनकि हाम्रो यो जग्गालाई अझै राम्रो बढोत्तरी दिने, अझै राम्रो बनाउने पक्षमा चाहिँ डिपार्टमेन्ट आज अगाडि आइदिनु भएको छ। र आज कालिम्पोङको बिओ बिट अफिसर हाम्रो सोनाम छिरिङ लेप्चा सर पनि आइदिनु भएको छ है, उहाँको बाहुलीबाट पनि आज वृक्षारोपण भयो है र उहाँलाई पनि धेरै धेरै कमिटीको तर्फबाट धन्यवाद दिन्छौँ। अनि जति पनि उहाँको साथमा आउनुभएको हाम्रो कर्मचारी दाजुहरू है, दाजुभाइहरू पनि उपस्थित हुनुहुन्थ्यो। उहाँ त जहिले पनि आज मात्रै नभएर अरू बेला पनि यो वृक्ष जति पनि यो रुखपातहरू बचाउनु भएको छ उहाँ कर्मचारी दाजुहरूले धेरै धेरै उहाँहरूलाई चाहन्छौँ। र यसरी नै आउँदो कार्यक्रमहरू पनि आउँदो राम्रो एउटा जुन चाहिँ यो पूजे डाँडालाई चाहिँ कसरी सुन्दर बनाउन सक्छौँ भन्ने कुरोमा गाउँ समाजदेखि आज जोइन्ट फरेस्ट म्यानेजमेन्ट लागि परेको छ। यसमा यहाँको मात्रै नभएर जति पनि यो तपाईँहरूको च्यानल हेरिरहनु भएको महानुभाव दाजुभाइ दिदीबहिनीहरूले पनि यो जग्गामा आएर राम्रो राम्रो एडभाइस गर्ने अनि राम्रो यो जग्गालाई अझ सुन्दरीकरण कसरी हुन्छ भन्ने कुरोमा तपाईँहरूले पनि हामीलाई सघाउ पुऱ्याउनुहुन्छ भन्ने चाहिँ आज यो हाम्रो पर्यावरण दिवसको माध्यमबाट तपाईँहरूलाई पनि एउटा यो मेसेज दिन चाहन्छौँ। अनि पर्यावरण दिवसमा मात्रै नभएर हामी अरू बेला पनि अगाडि रहनेछौँ। अनि जति पनि यो पूजे डाँडालाई चाहिँ राम्रो सम्झेर, पूजे डाँडालाई यो पर्यटक स्थल सम्झेर आउनुहुने जति पनि यो कालिम्पोङ वरिपरिबाट अनि दार्जिलिङ खरसाङबाट आउनुहुने महानुभावहरूलाई पनि हामी पूजे डाँडामा सधैँ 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 welcome गर्न चाहन्छौँ। धन्यवाद।